वचनलाई अलिकति पढिहाल्यौँ। कलासी 1:18लाई फेरि पनि कसैले पढिदिनुहोस् त, कसैले भन्दा त्यही माइकले नै पढिदिनुहोस् है, बरु पालो पालो।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
अनि उहाँ शरीर अर्थात् शिर हुनुहुन्छ, जेठो हुनुहुन्छ, सबै कुराहरूमा पहिलो स्थान दिइयोस् भनेर यहाँ नजिक परमेश्वरको वचनले भनेको छ। यसो गरौँ, आज चाहिँ भाइहरू तपाईँहरू तल गएर आराम गरिदिनुहोस् केही समय, हामीले वचन पढिन्जेलसम्म। अनिखेर तपाईँहरू भरे हाम्रो त्यहाँको अर्को प्रोग्राममा तपाईँहरूले फोटो लिइदिनुहोस् ल। तपाईँहरूले आराम गर्नुहोस् तल त्यहाँ कुर्सीमा। त्यस कारणले गर्दा यहाँ नजिक यसरी भन्छ, पहिला स्थान चाहिँ परमेश्वरलाई हामी दिनु अरे, या खाऊ या पिउ या जसुकै गर, यसरी भन्नु गर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ र विवाह चाहिँ र सबै ठाउँमा हामीले विवाह गर्ने ठाउँमा चाहिँ हेर्छौँ, के भन्छ अरे शुभ विवाह, केहीको विवाह, यस्तो विवाह भनेर केराको थम्बा गाडिरहेको हुन्छ, अनेकका फुलमाला लगाइरहेको हुन्छ। तर यहाँ चाहिँ र हामी बाइबलले चाहिँ भन्छ आदरको विवाह। यो चाहिँ आदरको विवाह, त्यो विवाहमा चाहिँ र होइन, शुभ विवाहमा चाहिँ र के गर्छ, पियो खायो यता गऱ्यो उता गऱ्यो अन्यका हुन्छ, होल्ला हुन्छ। यहाँ चाहिँ शान्तमा क्या, शान्तमा यहाँ चाहिँ र हुन्छ। त्यही कारणले गर्दा हामीले चाहिँ र पहिलो स्थान चाहिँ र परमेश्वरलाई दिनुपर्छ। परमेश्वर चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि यो आकाशलाई हुइजा भने भइगए, यो पृथ्वीलाई हुइजा भने भइगए, पृथ्वीको यो थोक पाल्तु पशुदेखि ल्याएर सबै कुरो होइन भइगए, मान्छेलाई चाहिँ र आफ्नै स्वरूपमा एउटा धुलोबाट हिलो बनाएर के गर्यो अरे, मान्छेलाई चाहिँ रच्यो अरे क्या, परमेश्वरले बनायो अरे। अनि उसलाई चाहिँ र के गरिदिनु भयो अरे, आत्मा हालिदिनु भयो अरे। आत्मा हालिदिँदाखेरि चाहिँ र मान्छे चाहिँ हिँड्ने भयो, बोल्ने भयो, होइन, बोल्ने भयो। त्यस कारणले गर्दा मान्छे चाहिँ र हामी चाहिँ र परमेश्वरको स्वरूपमा छौँ। यो त अब यतिजना यहाँ नजिक छौँ हामी एकैजना जस्तो छौँ छैन नि, होइन, मिल्दैन। एक एकवटा एक एकवटा मान्छेले परमेश्वरलाई हेर्नु परेछ, मान्छेलाई हेर्नुपर्छ, मान्छेले मान्छेलाई हेर्नुपर्छ। अनि त्यो चाहिँ हामी चाहिँ उहाँको स्वरूपमा हामी बनिएको हो। त्यही कारणले गर्दा उहाँले चाहिँ परमेश्वरले चाहिँ यस्तो सुन्दर ठाउँमा मान्छेलाई राखिदिएको थियो, यस्तो सुन्दर ठाउँमा राखिदिएको थियो। तर त्यो मान्छेले चाहिँ सुन्दर ठाउँलाई चाहिँ के गर्यो, आज्ञालाई भङ्ग गर्यो। आज्ञालाई भङ्ग गरेपछि मान्छे चाहिँ र पापी भयो। त्यस कारणले गर्दा पापी मान्छे चाहिँ हरेक मान्छे पापी हो। पापबाट छुटकारा दिने दबाई छैन, धर्म छैन। क्रिस्चियन धर्म, म भन्छु क्रिस्चियन धर्म नमान है भन्छु, मुक्ति चाहिँ पाउनै पर्छ। फेरि मुक्ति चाहिँ अरू अरू ठाउँमा छैन। सृष्टिकर्ता परमेश्वर उहाँ चाहिँ र परमेश्वर चाहिँ र मानिसको रूपमा आउनुभयो संसारमा। जसले प्रभु येशूलाई विश्वास गर्छ उसले मात्रै पापबाट चाहिँ छुटकारा पाउँछ। परमेश्वरको वचनले ठोकेर भन्छ। भजन सङ्ग्रह 51:5लाई पढिदिनुहोस्। 51:5।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, अधर्ममा म उत्पन्न भएँ,
र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
मेरी आमाले हामी त पापमा गर्भधारण भएको हौँ। बढ्यो भने संसार के के गरेनौँ, के के गरेनौँ। मर्कुस 7:20-21लाई पढिदिनु, 21-22लाई, 7:20-21-22लाई। यस्तो यस्तो पाप यो के त हाम्रोमा छैन। यो तपाईँहरू आफै आफूले गर्नुहोस्। यहाँ 13वटा कुरा छ।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ
भन्नुभयो मानिसको मुखबाट जे बाहिर निस्किन्छ
त्यसैले मानिसलाई अशुद्ध पार्दछ,
अशुद्ध पार्दछ, किनभने भित्र हृदयबाट क्या,
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
हृदयबाट नै खराब विचार, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड निस्कन्दछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
हजुर निस्कन्छ, अशुद्ध बनाउँछ। यो कुरो चाहिँ तपाईँहरूको लागि, तपाईँहरूकोमा छ कि छैन तपाईँहरूले विचार गर्नुहोस् है। त्यस कारणले गर्दा यो हरेक मान्छेमा छ। यसलाई फाल्ने कुनै दबाई छ? मान्छेले अनेका गर्छन् क्या, दिनमा दिनै पछि साबुन र सोडा र पानीले धुयो भने पनि त्यो पापको धब्बा चाहिँ रहिरहन्छ भन्छ। यर्मिया 2:22
किनकि तैँले आफूलाई सोडाले धोइस् र प्रशस्त साबुन लगाइस् भने पनि तेरो अधर्मको धब्बा मेरो सामु रहेको छ।
रहेको छ, अधर्मको धब्बा रहेको छ अरे क्या, दिनै पछि साबुन र सोडाले धोए पनि रहेको छ अरे। त्यही कारणले गर्दा धर्म चाहिँ र ठाउँ नसर भनिकन परमेश्वरको वचनले भन्छ। यशैया 65:6
तर हामी सबै अशुद्ध थोक जस्ता छौँ
अशुद्ध थोक जस्तो छौँ,
र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्।
धार्मिक कामहरू मैला ठाउँ नसर छ,
अनि हामी सबै पात जस्तै ओइलिन्छौँ
पात जस्तै ओइलिन्छौँ,
र हाम्रा अधर्महरूले बतासले झैँ हामीलाई उडाएर लगेका छन्।
अधर्महरूले लगेको छन् है। त्यस कारणले गर्दा यस्तोमा हामी किन बसिनु? यो चाहिँ किन अरे मान्छेले चाहिँ र मान्छे चाहिँ र यसरी क्या पाप गरेर पापी भएको होइन, होइन, पाप गरेर पापी भएको होइन, तर मान्छे चाहिँ र के हो, अनाज्ञाकारी भएर पापी भएको हो। आज्ञालाई चाहिँ भङ्ग गरेर। परमेश्वरले त भनेको थियो, मलाई बाहेक तिमीहरूले अरू कसैलाई पनि नपुज्नु है, मेरो आज्ञादेखि बाहिर नजानु है भनेको थियो। तर उसले त खुरुक्क उसले त के गर्यो, उल्टो अरूलाई पो पुजेर नष्ट गर्यो अरे। कहाँ भन्छ त्यो व्यवस्था 5:6-7 पढिदेऊ त, त्यसैमा होला। व्यवस्था 5
परमप्रभु तिम्रा परमेश्वर म नै हुँ।
म नै हुँ,
मैले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याएँ।
ल्याएँ,
मेरो सामु तिम्रा अरू ईश्वरहरू हुनु हुँदैन।
अरू ईश्वर हुनु हुँदैन। पढिदिनुहोस्, पढ्दै जानुहोस्।
तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु।
नबनाउनु भएको भएको नबनाउनु, नबनाउनु, नपुज्नु, नढोक्नु भनेको छ। त्यसैलाई ढोकिरहेको, त्यसैलाई पुजिरहेको, त्यसैलाई गरिरहेको हामी चाहिँ र हौँ, होइन? हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मैले चाहिँ र मेरो कति 23 वर्षको उमेरमा, मेरो 23 वर्षको उमेरमा चाहिँ मैले चाहिँ र यो आर्मीमा एउटा हुन्छ क्या, नम्बर हुन्छ, त्यसमा चाहिँ र मेरो त्यो एउटा उसमा चाहिँ र पछाडिपट्टि चाहिँ र यतापट्टि त मेरो नाम ठिकै थियो, नम्बर पनि ठिकै थियो, यतापट्टि चाहिँ र एचडी लेखेको थियो। मेरो मतलब यो त मेरो होइन है भनेर मैले उता पठाइदिएँ कि, यसो हेरेँ, तिम्रै त हो त, किन होइन भने, मेरो त केबी हो, कहाँको एचडी हुन्छ भनेर भन्दाखेरि होइन हौ, के अरे धर्मको पो त्यो त नाम त के हो त एचडी, हिन्दू भन्यो।
त्यति बेला सुनेको हिन्दू भनेर। हामी त्यो जतिको हिन्दू होइन नि, हो र? सम्झनुहोस् त, बाबुलाई, बाजेलाई, च्यात्रुलाई फलाना खा, ढिस्का खा, यस्तो खा, उस्ता खा भन्नेहरू हौँ नि हामी त, है। हाम्रो कुल मान्ने जातिहरू हौँ हामी। तपाईँहरू म कतिको मान्नुहुन्छ? म त डोको डोको कुखुरा काट्थेँ, कस्तो कस्तो गर्थेँ म, कस्तो कस्तो राँगा काट्थेँ, कस्तो कस्तो खसी, खसी त होइन बोका काट्थेँ, बाख्रा काट्थेँ, सुँगुर काट्थेँ। म राईको छोरो हो क्या, राई नै हो। त्यस कारणले गर्दा त्यस्तो हो। त्यस कारणले गर्दा धर्म चाहिँ हामी नफस्यौँ अनि हामीले चाहिँ र मुक्ति चाहिँ र पाउने कोसिस गरौँ। मुक्ति नपाइकन स्वर्गको बाटो चाहिँ छैन, हैन? त्यस कारणले गर्दा त्यसरी भन्छ यूहन्ना 3:3 पहिला 16मा पढिदिनुहोस्, अनिखेर 3मा पढिदिनुहोस्। संसारलाई यति धेरै प्रेम गर्नुभयो अरे परमेश्वरले, एकमात्रै पुत्र दिनुभयो अरे। तपाईँहरूको ठाउँ छैन भए यता अगाडि छ, यता अगाडि आउनुहोस् है दिदीबहिनीहरू।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माई पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
किनभने यस्तो प्रेम गर्नुभयो, दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। अनि 3मा पढिदिनुहोस्।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु,
भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु,
कोही मानिस नयाँ गरी जन्मेन भने
नयाँ गरी जन्मेन भने
उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
परमेश्वरको राज्यलाई देख्न सक्दैन। यसरी पो भन्छ त। साँचो साँचो जन्मनुपर्छ, आफ्नो पापलाई चाहिँ मानिलिनुपर्छ। हामी आमाको गर्भबाट जन्म्यौँ, यति वर्ष पुग्यौँ, होइन, हामी बुढो बुढो पनि छौँ। त्यस कारणले गर्दा तर हामी नयाँ गरी जन्मेर स्वर्गको राज्यमा जानुको लागि चाहिँ प्रभु येशूलाई चाहिँ भन्नुपर्छ, हे प्रभु येशू, म पापी रहेछु, मैले जाने तपाईँको मेरो पापलाई तपाईँले धुनुको लागि कलवरी क्रुसमा मर्नु भएको रहेछ, तपाईँले बगाउनु भएको रगतले मेरो पापलाई धोइदिनुहोस्। अनि त्यो भन्यो भनेदेखि परमेश्वरले धोइदिन्छ, यस्तो आनन्द शान्ति दिन्छ अरे क्या। शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन, न तिमीहरूको हृदय भयभीत होस् न विचलित होस्। यूहन्ना 14:27 यसरी लेखिएको छ। के हो सुत्यो कुनामा बसेर
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
छोड्छु, दिन्छु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
दिन्न,
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
विचलित नहोस् न भयभीत होस्। है, यस्तो शान्ति परमेश्वरले चाहिँ दिनुहुन्छ। बाटो, सत्य, जीवन चाहिँ म हुँ भन्छ। 14:6 पढ्दैन। बाटो उहाँ हुनुहुन्छ, सत्य उहाँ हुनुहुन्छ, जीवन उहाँ हुनुहुन्छ
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
भन्नुभयो। बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
आउँदैन। स्वर्ग जानुको लागि चाहिँ बाटो, सत्य, जीवन चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशूलाई विश्वास गरेर उद्धार मुक्ति पाउँ। उद्धार मुक्ति पाउनेले चाहिँ र यो आदरको विवाह चाहिँ र पाउँछ। हिब्रू 13:4 पढिदिनुहोस् त। यहाँ दुई प्रकारले भनेको छ।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्
सबैको बिचमा आदरको योग्य मानियोस्,
र ओछ्यान निष्कलङ्क रहोस्,
ओछ्यान निष्कलङ्क रहोस्।
तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई
व्यभिचारी गामीहरू चाहिँ
परमेश्वरले न्याय गर्नुहुनेछ।
परमेश्वरले न्याय गर्नुहुनेछ है। त्यस कारणले गर्दा यो खालको विवाह होइन, यो चाहिँ र आदरको विवाह हुनुको लागि चाहिँ र पापबाट छुटकारा पाएको हुनु पर्यो, सबै पापबाट छुटकारा पाएको हुनु पर्यो, परमेश्वरको आज्ञाकारितामा हुनु पर्यो। यो चाहिँ र आदरको विवाह हो। त्यही कारणले गर्दा हामीले भाइलाई सोध्यौँ, भाइ तिमीले के विवाहको लागि वचन कति प्रार्थना गर्यौ? मैले धेरै गरेँ। बहिनीकै नाम तोकेर गर्यौ? होइन, मैले त्यो गरिनँ, तर मैले गर्नुपर्छ कि पर्दैन विवाह भनेर गरेँ। अनि तिमीले के वचन पायौ? अनि मैले यो वचन पाएँ भनेर भन्यो। पहिला कोरिन्थी 7 अध्यायको 9 पद।
तर उनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने उनीहरूले विवाह गरून्, किनभने जल्नुभन्दा विवाह गर्नु असल हो।
असल हो भनेर यहाँनिर यसरी पाए अरे। अनि हामीले बहिनीलाई पनि फेरि भरे सोध्यौँ, यिनीहरूलाई हामीले अब हामीले त सोध्नुपर्छ विवाह गर्नुभन्दा पहिला, यिनीहरूको मन छैन भनेदेखि हामीले गर्नु पनि हुँदैन। फेरि पछि गरेर यिनीहरूले करकापमा बिहा गरायो भन्छ भनेर बाबा आमा पनि साक्षी छ, दाजु पनि साक्षी छ, है त्यहाँनिर साक्षी हामीले राखेको छौँ, परमेश्वर पनि साक्षी छ, मण्डलीलाई पनि यहाँ साक्षी दिलाउँदैछौँ। अनि बहिनीलाई सोध्यौँ, बहिनी तिमीले विवाहको लागि प्रार्थना गर्यौ भन्यौँ। उहाँले भन्यो मैले गरेँ भन्यो। कति गर्यौ? निकै नै गरेँ। त्यहाँ त कसो भनेर गर्यौ? त्यही फल्ना केटासँगै म जान्छु भन्यौ भनेर भन्यो। नाइ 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 भन्यो। त्यहाँदेखि हामीले भन्यौँ जसले मलाई कुरा गर्छ त्यसलाई चाहिँ म प्रभुको इच्छा होस् भन्छु भन्यौ भन्दाखेरि अँ भनेर टाउको हल्लायो है। त्यस कारणले गर्दा के वचन पायौ त भन्दाखेरि उसले चाहिँ उत्पत्ति 2 अध्यायको 18 पद पाएँ भन्यो।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन,
भन्नुभयो असल होइन,
तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
सहयोगी चाहिँ र म चाहिँ र विवेकको सहयोगी चाहिँ मै रहेछु जस्तो लाग्यो भनेर भने क्या उहाँले। तर भन्नु त भनेन, मैले चाहिँ मिलाएको यो चाहिँ। त्यस कारणले गर्दा विवेकको सहयोगी चाहिँ र अब को पर्यो? सरिता पर्यो। त्यस कारणले गर्दा यो उनीहरूले जति चाहिँ र तपाईँहरूले पनि कोही अब तयारी हुनुहुन्छ कि जवान नटेनीहरू नातिहरू है, छोराछोरी भन्नु त अलिकति अब बुढै भइगयो, त्यस कारणले गर्दा तिमीहरूको लागि चाहिँ यो चाहिँ चुनौती छ। फेरि गरिसकेको लागि पनि हामीले त करले पो गऱ्यौँ होइन, फेरि प्रभुलाई नपाइकन गर्नेलाई पनि कस्तो हो के यस्तो पो हुँदो रहेछ नभन्नु। तर म चाहिँ र कहिलेकाहीँ साथीहरूसँग गफ गर्छु कि विवाहको कुरा गर्दा साँच्ची भनौँ भने त मेरो त पवित्र बिहा भएको हौ भन्छु क्या। किनभनेदेखि मैले देखेको पनि थिइनँ उसलाई, उसले पनि मलाई देखेको थिएन, देखेको थिएन। विवाह पनि कस्तो हुन्थ्यो हुन्थ्यो थाहै छैन। अचेल त 20 वर्ष नाप्नुपर्छ, 20 वर्ष टेकेर पनि हुँदैन। अस्ति यहाँनिर पूर्वमा के अरे 3 दिन कि 4 दिन नपुगेको रहेछ, 20 दिन जग्गेबाट नै उठाएर लग्यो अरे। त्यहाँ त उठाएर लग्यो अरे, लैजाँदाखेरि त उसले त्यहाँ त के गर्यो अरे, केटा र केटी त्यहाँ त जग्गे त छोडेर केटा र केटीलाई भाग्यो अरे भनेर एउटा हल्ला गर्दै थियो है। त्यस कारणले गर्दा 20 वर्ष काट्नुपर्छ अहिलेको बिहा त। त्यति बेला त हामी त मौका पऱ्यो भने त पोखरैमा बिहा गरिदिन्थ्यो बाबुआमाले। मेरो भाइको खोक्रेमा बिहा गरिदिएको भाइको अहिले कतिजना छोराछोरी भएर बसिरहेको छ, ऊभन्दा त म त अलिकति ठुलो थिएँ है। त्यस कारणले गर्दा यसरी त्यो त्यति बेलाको बिहा र यो बिहा चाहिँ र बेग्लै हो। यो चाहिँ र उद्धार मुक्तिको पाएर गरेको विवाह हो। अनि यहाँनिर चाहिँ यसरी भन्छ जोडाको खाँचो हुनु पर्दैन अरे क्या। अनि यहाँनिर चाहिँ र कसो गरेर यहाँनिर चाहिँ त्यति भनेपछि यहाँनिर हामीले अलिक पढ्यो भनेदेखि समय जाला होइन। यहाँदेखि हामीले पढ्दै गयो भनेदेखि सबै पहिला मान्छे बनायो परमेश्वरले, पहिला मान्छे बनायो। यो मान्छे त आदम हो। आदमलाई चाहिँ बनाए परमेश्वरले आफ्नो स्वरूपमा, परमेश्वरले आफ्नो स्वरूपमा मान्छेलाई बनाएपछि चाहिँ र यसरी जोडाको कुरा गरे। त्यो त्यहाँदेखि पशु प्राणीहरू सबै बनाए परमेश्वरले, वचनले बनाए, भुइँचा भन्न भए। अनि उनीहरूको नाम राखेर उसले चाहिँ जोडा राखोस् भनेर यहाँनिर नाम राख्दै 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 जान्छ, कुनै पनि राखेन, नाम मात्रै राख्दै गइगयो। यो सबै पशु प्राणीहरूको नाम चाहिँ त्यति बेला यहीँ मुनितिर हामीले पाउँछौँ, आदम भन्ने मान्छेले राखिदिएको हो। त्यहाँदेखि उसले त्यहाँदेखि चाहिँ केही नराख्दाखेरि चाहिँ हाम्रो विवेकलाई चाहिँ अपरेसन गरेको 21-22 पढिदिनुहोस् त, यसैको उत्पत्ति 2 को।
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो
परमेश्वरले गहिरो निन्द्रामा पार्नुभयो,
र तिनी सुते। अनि उहाँले तिनका करौँहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
मासु भरिदिनु भयो तलतिर
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करौँलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
थियो, स्त्री बनाउनु भयो भयो।
अनि आदमले भने, यो त मेरो हाडहरूको हाड
भने यो त मेरो हातको हात,
र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ,
मासुको मासु हो, ऊ नारी भनिनेछ। त्यति बेला त नारी भन्थ्यो, अहिले चाहिँ के अरे
किनभने ऊ नरबाट निकालिएकी हो।
त्यस कारणले गर्दा ऊ नरबाट निकालिदिएकोले नारी भन्ने। यही कारणले गर्दा हातको हात मासुको मासु चाहिएर जोडा चाहिँ हुनुपर्छ। तर अहिले त्यो त्यस्तो गर्दैनन्। हातको हात मासुको मासु जोडा गर्दैन। मौका परेपछि 10 जनासँग जान्छ, माफ गर्नुहोस् है, मौका परेमा उसले 10 जना ल्याउँछ, उसलाई पनि भन्दैछ नि है। त्यस कारणले गर्दा यो एकदम लापरवाही जीवन हो, एकदम पापको जीवन हो, यो पापको स्वभाव हो। तर परमेश्वरले चाहिँ एकैवटालाई मात्रै जोडा दिने तयारी गर्नुभएको छ। उसको एउटै करुङ मात्रै, 10वटा करुङ झिकेर मिल्छ र? मिल्दैन नि। त्यस कारणले गर्दा एउटा करुङ झिकेर यसरी आदमले करुङ झिकेर हव्वा बनायो। हव्वा बनाएर चाहिँ उसलाई नारी भनेर नाम दियो अनि उसलाई चाहिँ जोडाको यसरी गर्यो भनेर यहाँ नजिक भन्छ। अनि परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, त्यही कारणले गर्दा उनीहरू चाहिँ कहिले पनि छुट्दैन अरे, बाबुआमालाई छोड्छ अरे भनेर भन्छ। तलतिर पढिदिनुहोस् त।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै।
छोड्नेछ।